ताली पड्काउ, ताली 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 ताली।
आजबाट कोशी प्रदेश पर्यटन वर्ष शुभारम्भ हुँदैछ। आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूले दीप प्रज्वलन गरिरहनु भएको छ। यति बेला
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्राक्षः सहस्रपादः स भूमिगो सर्वतः प्रीत्वा तिष्ठत साङ्गुलम्। पुरुष एवेदगो सर्वं जद्भूतं यच्च वा ब्रह्म। सर्वभूतानां संवेदा बृहदाच।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोशी प्रदेशका सभामुख माननीय अमरबहादुर विष्टज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
दुखीलाई रुवाई नजाऊ है टाढा हजुर, साथैमा लैजाऊ है मायाको पोको हजुर। कतिखेर उज्यालो हुन्छ र मेरो ठाउँ जाउँ, सबै दाजुभाइ दिदीबहिनीहरूलाई भेटौँ भनेर आएकी छु। अब म अन्तिम गीत छ मेरो, ढाका टोपी काँधैमा गल्फना, बस कान्छा बाँधेर त्यो मन। ढाका टोपी काँधैमा गल्फना, बस कान्छा बाँधेर त्यो मन। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया, देखाने बित्तिकै। ढाका टोपी काँधैमा गल्फना, बस कान्छा बाँधेर त्यो मन।
नेपाल देशले नै फाइदा लिन सक्छ र यो कार्यक्रम मार्फत छिमेकी मुलुक पश्चिम भारतका उत्तर प्रदेश पश्चिम
कि हमारा भारत मजबूत होगा, हमारा नेपाल मजबूत होगा, तब दोनों देश मजबूत होगा।
केपि ओलीजीले मलाई चाहिँ विशेष गरेर उहाँले चाहिँ तपाईँ गइसकेपछि त्यहाँ मेरो चाहिँ शुभकामना उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र तपाईँहरूको यो चाहिँ जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को सफलताको लागि पनि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष रूपमा त्यो सन्देश पठाउनु भएको छ र म चाहिँ त्यो कुरालाई यहाँ तपाईँहरू बिचमा मैले चाहिँ सम्प्रेषण पनि मैले चाहिँ गरेको चाहिँ छु।
माननीय प्रकाशमान सिंहज्यू उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
यस पर्यटन वर्ष शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय हिक्मत कुमार कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता प्रकाशमान सिंहज्यू, यस कार्यक्रममा उपस्थित प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री सीता गुरुङ लगायत सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू र यस कोशी प्रदेशका सभामुख उपसभामुख लगायत यस कोशी सरकारका माननीय मन्त्रीज्यूहरू, यस प्रदेश अन्तर्गतका समन्वय प्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, आदरणीय जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कोशी प्रदेश सरकारका उच्चपदस्थ पदाधिकारीज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कुराहरू आइसकेको छ। म सर्वप्रथम कोशी प्रदेशलाई पर्यटनको एउटा माध्यमबाट समृद्ध कोशी, समुन्नत कोशी बनाउनका लागि यो पर्यटन वर्षको शुभारम्भ गर्ने आयोजना आजको यो शुभ दिनमा म कोशी प्रदेश सरकारका सम्पूर्ण पदाधिकारीहरू र माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कोशी प्रदेश आफैमा अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदाहरू बोकेको यो ऐतिहासिक हाम्रो कोशी प्रदेशले यो कार्यक्रमका माध्यमबाट समृद्ध कोशी र एउटा पर्यटनको गन्तव्य कोशी हुँदै नेपाललाई एउटा समुद्ध नेपाल, समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा हाम्रो मूल नारा छ, यसलाई सफल बनाउन लागि यो कार्यक्रम र यो अभियानले सफलता प्राप्त गर्नेछ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै हामीलाई निमन्त्रणा गरेर यो कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुहुने कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदका सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथै बाँकी समय प्रमुख अतिथिज्यूलाई उपलब्ध गराउँदै म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ज्यूलाई मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
पूजा मिश्र बिहार, दावा शेर्पाजी सिक्किमबाट आउनुभएको छ, दावा शेर्पा। त्यसै गरी विश्वजित शाह पश्चिम बङ्गाल, त्यसै गरी डाक्टर जतिन्दर पाल सिंह इन्डियाबाट आउनुभएको छ। म यहाँलाई क्रमशः मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्पेसल्ली हमारा निमंत्रणा स्वीकार करके भारत से आए हुए हमारे प्यारे गेस्ट के लिए माया चिनो ग्रहण करने के लिए मैं आमंत्रित करता हूं मिस्टर पंकज देव बिहार, पूजा मिश्र बिहार, मिस्टर दावा शेर्पा सिक्किमबाट आउनुभएको छ, त्यसै गरी विश्वजित शाह वेस्ट बेङ्गल, त्यसै गरी डाक्टर जतिन्दर पाल सिंह। म यहाँहरूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा विशेष प्रमुख अतिथिको आसन ग्रहण गरेर हाम्रो।
मकै ए मकै मकै मकै।
चाहिँ के छ न, यो चाहिँ जुन सबभन्दा तल्लो हाम्रो चाहिँ नेपालको भूभागमा पर्ने सबै कुरा चाहिँ यसैमा सबभन्दा अग्लो र होचोमा पनि पर्ने चाहिँ यो प्रदेश देख्न लायकको प्रदेश भएको कारणले गर्दाखेरि तपाईँहरूले यो चाहिँ तपाईँहरूको चाहिँ पर्यटनको यो चाहिँ जुन वर्ष मनाउँदाखेरि तपाईँहरूले यहाँको चाहिँ प्रदेशको विशेषता, यो चाहिँ जुन तपाईँहरूको चाहिँ सांस्कृतिक जुन विविधता छ त्यसलाई पनि झल्काउने, त्यति मात्रै नभइकन तपाईँहरूले यो चाहिँ जुन एडभेन्चर स्पोर्ट्सको लागि पनि अब धेरै प्रशस्त यो चाहिँ जुन इभेन्ट्सहरू तपाईँहरूले चाहिँ गर्नु लाग्नु भएको छ, त्यसले गर्दाखेरि यो चाहिँ नेपालको मात्रै नभइकन छिमेकी मित्र राष्ट्रहरूको मात्रै नभइकन।
र यहाँहरूको पछाडि यहाँले देखिरहनु भएको छ बटुकहरू रेडी भएर बसिरहनु भएको छ। तसर्थ अबको क्रममा भने बटुकहरूबाट स्वस्ति वाचन हुने पनि जानकारी गराउँदछौँ।
हरि ओम।
भरेसम्म रहोस् है। कस्तो लाग्यो? समय रह्यो।